हामी त पूर्णकालीन भएर हिँड्यो नि, पूर्णकालीन भएपछि घर जग्गा केही चाहिँदैन नि हिँडे होइन। त्यसपछि आमूल परिवर्तन भयो, पार्टीको ठोस नीति योजना परिवर्तन भयो। परिवर्तन भइसकेपछि त के गरेर खानु पर्यो, त्यो के गरेर खानु परेपछि पार्टीको नेताहरूले नि निर्देशनमा अब उत्पादनमा जोड्नुपर्छ भनेर उत्पादनमा जोडायो। अनि उत्पादन जोडिसकेपछि आफू पनि यो उत्पादनमा जोडेर काम गर्यो।
74 सालको चुनावमा महालक्ष्मी नगरपालिकाको माओवादी केन्द्रबाट उपमेयरमा उठेको उम्मेदवार हो। त्यसमा पनि हामीले सम्म चाहिँ समय मिलाउँछु। बिहान यता उता बिहान मिटिङ भयो भने यता दिउँसो आउँछु, त्यस्तो गरेर ट्याक्क मिलाइराखेको छु। घर र खेत अनि राजनीतिक सबै सम्हालेर, तर महिलाले चाह्यो भने चाहिँ सक्दो रहेछ भन्ने चाहिँ म यस्तो भन्छु। यो तरकारी खेती गर्दा हामीलाई पनि गुनासो गर्छ, यिनीहरूले बुद्धि नभएर तरकारी खेती गर्यो, तरकारी खेती गर्नुपर्ने मान्छे होइन भन्ने यस्तो यस्तो चाहिँ आउँछ। त्यो सबै एक ठाउँमा राखेर तरकारी खेती किन किन गर्नु भने यो त नगती बाली हो, हामी गर्छु, म गर्छु भनेर म त बस पार्कमा चौतारामा बसेर तरकारी बेच्छु।
के भन्छ भने अब कृषि गरिहाल्छ नि, अनुदान एक्वाइरहन्छ यो कृषिमा, कहाँबाट कहाँबाट अनुदान आउँछ, त्यही भएर कृषिमा आबद्ध भएर भन्ने गुनासो त छ, तर आफूले लिए छैन। त्यो गुनासोलाई सकारात्मक रूपमा बदल्नलाई पनि एउटा दुईवटा अनुदान लिनु प्रोसेसमा गएर मैले पनि एउटा दुईवटा अनुदान सानोतिनो ल्याएको छु। सर्वप्रथम यहाँलाई नमस्कार, म रामगोपाल सिंह, महालक्ष्मी नगरपालिका वडा नम्बर 8 लुमा बस्छु अनि पेसागत रूपमा अहिले कृषि फर्म चलाएर बसिरहेको छु।
कति भयो यो फार्म सुरुवात भएको चाहिँ?
मैले यो कृषि फर्म चलाएको 2064 सालदेखि हो,
भनेको लगभग 14 वर्ष।
14 वर्ष।
14 वर्ष बित्दै गर्दाखेरि त लामो अनुभव रह्यो यहाँको।
हजुर,
के रहेछ यो कृषि भनेको चाहिँ?
यो कृषि वास्तवमा अब हामी पहिलेदेखि कृषकै हो, किसानी हो होइन। अब हाम्रो 90% त कृषिमा आबद्ध छन् र त्यो कृषिमा आबद्ध हुँदाखेरि अहिले पहिले चाहिँ कृषिमा आफ्नो धान रोप्ने गहुँ रोप्ने त्यस्तो मात्र भयो। यसलाई चाहिँ अब आधुनिक तरिकाबाट व्यावसायिकगत रूपमा चाहिँ जानुपर्छ भनेर मैले 64 सालदेखि यो आधुनिक यो टनेल बनाएर टमाटर खेती सुरु गरेको।
64 सालदेखि नै यो टनेल बनाएर सुरुवात गर्नुभएको थियो।
हजुर, सुरुदेखि नै।
64 साल भनेपछि त त्यो धेरै अगाडिको कुरा। त्यतिखेर त के गर्न नसक्नेले कृषि गर्नुपर्छ भन्ने थियो। अहिले जस्तो कृषि बुझिसकेको अवस्था नै थिएन।
हजुर
त्यही माथि पनि तपाईँ यहाँ ललितपुर जिल्लाको पनि सदरमुकामको छेउमा, जबकि यहीँबाट तपाईँ काठमाडौँ जानलाई धेरै नजिक अथाह सम्भावनाहरू थिए त्यतिखेर।
सर, हजुर।
किन कृषि नै रोज्नुभयो त 64 सालदेखि?
अब यस्तो भयो, यो कृषि नै रोज्नुपर्ने कारण के हो भने अब यसमा राजनीति पनि जोडिन्छ होइन। पहिले त म राजनीति व्यक्ति, राजनीति भन्दाखेरि माओवादीमा पूर्णकालीन भएर हिँडे मान्छे र अनि पार्टी खुल्ला निस्किएपछि पार्टीको नीति योजना पनि अब कृषिमा ध्यान दिनुपर्छ र यो उत्पादनमा जोड दिनुपर्छ भन्ने योजना नीति आयो। त्यो योजना नीति अनुसार चाहिँ पहिले यहाँबाट जितेर गएका माननीय राजकाजी महर्जनले पनि अब हामी कृषिमा लाग्नुपर्छ भनेर उहाँले प्रेरणा दिनुभयो र उहाँको मार्फत चाहिँ अनि निरन्तर रूपमा चाहिँ यो कृषिमा आबद्ध भएर काम गर्यो।
नेपालमा शान्ति सम्झौता पछाडि कृषिमा लाग्नुभयो 64 साल भनेपछि 62-63को जनआन्दोलन पछाडि। त्योभन्दा पछाडि पनि त धेरै उतार चढावहरू आयो नि, जस्तै तपाईँको लकडाउन भयो होइन, नाकाबन्दी भयो, विनाशकारी चाहिँ भूकम्प गयो। यति धेरै उतार चढावमा कृषिमा कतिको समस्याहरू हुँदो रहेछ त्यस्तो उतार चढावहरू भइराख्दाखेरि यहाँले अनुभव गर्नुभएको चाहिँ
समस्या त भयो त्यो पोहोर अब गत 2 वर्ष भयो कोरोनाले पनि धेरै समस्या भयो। त्यो बेला पनि कृषिमा काम गरे यसपालि धेरै उत्पादन बढाउँछ भन्ने लक्ष्यले काम गरेको र बिउ रोप्दाखेरि अलिअलि लामो हुँदै आयो। कोरोनाले गर्दाखेरि अब घरबाट निस्किनु पाएन, घरबाट निस्किनु नपाउँदाखेरि त्यो बेला घाटै भयो, नोक्सानी भयो र कृषिमा विभिन्न समस्या आइरहन्छ र कहिले घामपानीले समस्या दिन्छ, कहिले कहिले दिन्छ, कहिले यो अब मलले दिन्छ, यस्तो समस्या भइरहन्छ। तर त्यो समस्या बावजुद पनि एउटा अनौठो के छ भने, एउटा आफूलाई आत्मविश्वास के छ भने यो पुर्खौली सम्पत्तिमा गरिरहेको हो, आफ्नै जग्गामा गरिरहेको हो, बाल टिर्नु परेन, आफूले श्रम गरेपछि त्यसको फल पाउने हो र अब घाटा नोक्सान त भइरहन्छ भन्ने त्यो आत्मविश्वासले अब लोन लिएर गरे होइन, अर्काको खेतमा बाल लिएर गरेको होइन, त्यो भएको हुनाले चाहिँ समस्या धेरै छन्। त्यो समस्यालाई चाहिँ क्रस गर्दै चाहिँ यहाँ यो अवस्थासम्म आइपुग्यो आजको दिनसम्म।
कति क्षेत्रफलमा छ
अहिले यो हाम्रो 5 रोपनी छ, 5 रोपनीमा अहिले करिब करिब चाहिँ 3 रोपनी जति गरिरहेको छु, अरू पनि गरिरहेको छु। हाम्रो आफ्नै जग्गा भने 5 रोपनी हो।
तपाईँको? यसरी कृषि गरिराख्दाखेरि तपाईँको अहिले बजारको सम्भावना छैन भनेर भन्छ अझै पनि, अहिले पनि तर त्यतिखेर 64 सालदेखिको त्यतिखेर त तरकारी किनेर खाने त्यस्तो ट्रेन्ड पनि भइसकेको थिएन होला यहाँ माथि माथि। त्यतिखेर बजार कहाँ थियो, कसरी चाहिँ व्यापार गर्नुहुन्थ्यो त्यतिखेर व्यावसायिक रूपमा गर्दाखेरि?
बजारको हिसाबमा यस्तो, यहाँ लुबा तपाईँले भन्नुभयो जस्तै चाहिँ यहाँ प्रत्येक घर घरमा पहिले यो त सानो सानो टुक्रा के बारे भन्ने हुन्थ्यो, त्यहाँ आफ्नै तरिकाले रोप्ने त्यो खाने हुन्थ्यो। र अहिले 64-65 सालपछि यो जनआन्दोलनपछि जुन सहरीकरण भयो नि, त्यो सहरीकरणले गर्दाखेरि यो लुबुमा मात्र चाहिँ तपाईँको चारैतर्फ चाहिँ बाहिरको मान्छे धेरै बस्ती बसाइसरी गरेर बसी आइसक्नु भएन। त्यसले गर्दाखेरि हामीले उत्पादन गरेको यो लाछी र चौतारोमै बिकिरहेछ। हामीले धेरै उत्पादन नगरेको कारणले गर्दाखेरि यो 5-6 रोप्न गरेको त यहीँ बजारमा खपत हुन्छ। र समस्या हिसाबमा अहिले अरू चाहिँ किन्ने मान्छेले पनि यो आफैले गरेको आफ्नै ठाउँमा गरेको भन्ने विश्वासले पनि हामीले त्यति बजारीकरणको त्यति समस्या आएन।
आम्दानीको हिसाबले चाहिँ कस्तो रहेछ त? तपाईँको त यो लामो अनुभव रह्यो नि त।
अब गर्न सक्यो भने आम्दानी धेरै छ, किन भन्दाखेरि आफैले श्रम गरेपछि श्रमको फल त मिठै हुन्छ होइन। मैले अघि नै तपाईँले भने जस्तै चाहिँ यो धेरै आम्दानी गर्ने हिसाबले पनि गऱ्यो होइन, आत्मनिर्भरको लागि मात्र गरिरहेको हो। आम्दानी हिसाबले अब लोन लिएर अर्काको बालना लिएर गऱ्यो भने हर हिसाब हुन्थ्यो। अब त्यो हर हिसाब नराखिकन आफ्नै जग्गा भएको कारणले गर्दा आम्दानी त जे होस् वर्षौँ नै आफ्नो परिवार चलाउनलाई चाहिँ सरल रूपमा भइरहेछ। एउटा छोरा छ, छोरालाई पढाउनलाई पनि त्यति चिन्तै छैन, त्यो नै सन्तोषजनक। जुन हामीले आम्दानी गर्नुपर्ने भनेकै भविष्यको लागि हो, छोराछोरीको लागि र परिवारको लागि। अब परिवारमा यही कृषिबाट चाहिँ अब सबै चलिरहेछ। छोरालाई पनि ट्याम ट्याममा स्कुल क्याम्पसको फिस तिर्नलाई त्यो केही चिन्ता छैन, त्यसले गर्दाखेरि सन्तोषजनकै छ।
तपाईँको त्यतिखेर 64 सालमा चाहिँ अरू व्यवसाय पनि सुरुवात गरेको भए हुन्थ्यो, यो नगरेको भए हुन्थ्यो भनेर परिवारले केही भन्नु भएन?
परिवार यस्तो, परिवारले भन्दाखेरि पहिले त एउटा विचारको कुरो हो होइन। हामी हिजो चाहिँ माओवादीको जुन नीति योजना थियो नि, त्यो नीति योजना हिँड्यौँ हामी त पूर्णकालीन भएर हिँड्यौँ नि। पूर्णकालीन भएपछि घर जग्गा केही चाहिँदैन नि हिँड्यो होइन। त्यसपछि आमूल परिवर्तन भयो, पार्टीको ठोस नीति योजना परिवर्तन भयो। परिवर्तन भइसकेपछि त के गरेर खानु पर्यो, त्यो के गरेर खानु परेपछि पार्टीको नेताहरूले नै निर्देशनमा अब उत्पादनमा जोड्नुपर्छ भनेर उत्पादनमा जोडायो। अनि उत्पादन जोडिसकेपछि आफू पनि यो उत्पादनमा जोडेर काम गर्यो।
होइन, हामी चाहिँ अब के गरौँ भने पहिला त लुबुको हिसाबले हामीले मिसिन हालेको हो, अब हुँदैन तरकारी खेती, यो हामी काम चाहिँ नरोजे हुँदैन, अब काम चाहिँ रोज्नु पर्यो। मिसिन राख्दा पनि मिसिनमा त्यति आफूले गर्न नजानेको भएर कहिले काम गर्न नजाउने, कहिले के भयो के भयो भनेर त्यो मिसिन हामीले बेचेर अनि तरकारी खेतीमा गर्दाखेरि यो लुबुमा पनि सबभन्दा पहिला तरकारी खेती गर्ने नै हामी हो। एक नम्बर त नमुनै भयो। हामीले पहिला गर्ने बेला गोरागोरी खोला नजिकै बालमै गरेको, अनि त्यहाँबाट बाँस सबै निकालेर यहाँ आएर आफ्नै खेतमा गर्छु बरु भनेर गरेको। अब धेरै जसो हामी बुढाबुढी नै गर्छु यसमा। अनि कहिलेकाहीँ चाहियो भने कामदार हाल्छु, नभए मेरो आमा कहिलेकाहीँ आउनुहुन्छ। अनि धेरै जसो बुढाबुढी नै हो काम गर्ने चाहिँ। व्यवहारिक अरूले राजनीति गर्नेले काम गर्ने भन्दैन, तर हामी चाहिँ व्यवहारिक रूपमै काम गरेरै अब यस्तो फार्म गोरबेर फलाएरै यस्तो आफै पहिला 74 साल हुनेभन्दा अगाडि त म आफै चौतारामा बसेर तरकारी बेच्छु। दिनभरि यताउता मिटिङ कहाँ कहाँ राजनीति ठाउँमा महिला सङ्गठन कुनै समूहमा यस्तो ठाउँमा जान्छु, प्रशिक्षण लिन्छु, प्रशिक्षण दिन्छु, तैपनि यो तरकारी खेती चाहिँ निरन्तर चलाइराख्छु। त्यसपछि मलाई चाहिँ आत्मनिर्भर, कुनै ठाउँमा अहिले म काठमाडौँ जानु पर्यो भने कोहीसँग पैसा माग्नु पर्दैन, यही तरकारीको पैसाले नै चलाउन सक्छु भनेर मेरो आत्मविश्वास चाहिँ यसमा छ। 74 सालको चुनावमा मालाछम नगरपालिकाको माओवादी केन्द्रबाट उपमेयरमा उठेको उम्मेदवार हो। त्यसमा पनि हामीले म चाहिँ समय मिलाउँछु। बिहान यता उता बिहान मिटिङ भयो भने यता दिउँसो आउँछु, त्यस्तो गरेर ट्याक्क मिलाइराखेको छु। घर र खेत अनि राजनीतिक सबै सम्हालेर, तर महिलाले चाह्यो भने चाहिँ सक्दो रहेछ भन्ने चाहिँ म यस्तो भन्छु।
अहिले त्यो त्यतिखेरको 74 सालको दिन सम्झिँदा र अहिले 15 वर्ष पछाडि फर्केर हेर्दाखेरि त्यतिखेर गरेको निर्णय सही भयो के भन्नुहुन्छ? सही भयो कि गलत भयो के भन्नुहुन्छ?
त्यतिखेर गरेको निर्णय सही भयो। त्यतिखेर हामीले यो ठोस विस्थितिमा ठोस निर्णय गर्न नसकेको भए अघि भने नि शारीरिक रूपमा पनि हामी बिरामी हुन्छ, मानसिक रूपमा पनि हामी बिरामी हुन्छ। त्यो स्थितिमा हामी पनि जान नसक्ने, आर्थिक कमजोर हुने, यो जसको शक्ति उसको भक्ति भने जस्तो, जसको आर्थिक छैन त्यसमा छिछिरा हुन्छ। तर यो तरकारी खेती गर्दा हामीलाई पनि गुनासो गर्छ, यिनीहरूले बुद्धि नभएर तरकारी खेती गर्यो, तरकारी खेती गर्नुपर्ने मान्छे होइन भन्ने यस्तो यस्तो चाहिँ आउँछ। त्यो सबै एक ठाउँमा राखेर तरकारी खेती किन किन गर्नु भने यो त नगती बाली हो, हामी गर्छु, म गर्छु भनेर म त बस पार्कमा चौतारामा बसेर तरकारी बेच्छु।
भनेपछि तपाईँको यो 15 वर्षको अनुभवमा चाहिँ समस्याहरू पनि त होला नि त यो कृषिमा होइन, के के रहेछन् समस्याहरू चाहिँ?
समस्या धेरै छ। अब हुन त वातावरण समस्या, अहिले अस्ति पानी नन स्टप एक 15-20 दिन परेपछि हेर्नुहोस् न, तपाईँहरू देख्नुहोस् सब तरकारी खेती गोरुबेरी खेतीमा दरुवा लाग्यो। अब जेठ असारमा, जेठमा चैत वैशाखमा पानीको आवश्यक हुन्छ, पानी एक थोपो हुँदैन, जमिन खारखार हुन्छ, भ्याइ नभ्याइ दुःख गरेर एक एउटा बोटो बचाउनलाई कम्ती दुःख गरेर पानी हालेर गर्छ। तैपनि अहिले आएर पानीले सब बिगारेछ। यसको जिम्मेवारी त किसानै हुन्छ नि। अब यस्तो हुर्काउँछु बढाउँछु, यही गोरुबेरा हामीले बेच्नु पऱ्यो भने पछि 20 रुपियाँ किलो 10 रुपियाँ किलो हुन्छ। साह्रै समस्या त साह्रै छ। यसमा त राज्यकै समस्या हो कि जस्तो पनि लाग्छ। अघि भन्यो भने इन्डियाबाट तरकारी ल्याउँछ, नेपालको तरकारी खाल्टो खनेर पुर्नु पर्ने स्थिति आउँछ सस्तो भएर।
यहाँको अनुभवले त्यो 14-15 वर्ष बिताइराख्नु हुँदाखेरि सरकारी तौरबाट कस्तो कार्यक्रमहरू ल्यायो भने चाहिँ उत्पादनमा अझ वृद्धि गर्न सकिन्थ्यो, किसानहरू सस्टेनेबल हुन्थ्यो जस्तो लाग्छ यहाँ आफैलाई चाहिँ?
अब सरकारी अनुदान नदियो भने, सरकारी अनुदान दिइरहेछ, तर सरकारी अनुदानमा पनि तपाईँको कस्तो भइरहेछ भने कृषिमा चाहिँ आबद्ध भएर पहुँच हुनुपर्ने रहेछ। हामी गरी खाने व्यक्तिहरूको त्यति पहुँच नहुने, राजनीतिक हैसियतले त्यहाँ काम लाग्दैन, त्यहाँ त पहुँच हुनुपर्छ। जो हाकिमहरूसँग साँठगाँठ मिलाएर काम गर्न सक्यो भने अनुदान एक्वाई गर्छ। अब राजनीतिक हैसियतले मात्र चाहिँ त्यहाँ अनुदान लिन गयो भने नदिने रहेछ। किन भन्दाखेरि यो फलाना राजनीतिक पार्टीको यिनीहरूसँग केही पैसा लिनु मिल्दैन, यो योजना छैन, योजना सिद्धिसक्यो यान त्यान भनेर त्यो गर्छ। तैपनि यो त दुईवटा योजना त त्यो त्यहाँ बुझिसकेपछि एउटा दुईवटा योजना ल्यायो, योजना नल्याएको होइन। अनुदानकै रूपमा मलाई पनि के भन्छ भने अब कृषि गरिहाल्छ नि, अनुदान एक्वाइरहन्छ यो कृषिमा, कहाँबाट कहाँबाट अनुदान आउँछ, त्यही भएर कृषिमा आबद्ध भएर भन्ने गुनासो त छ, तर आफूले लिए छैन। त्यो गुनासोलाई सकारात्मक रूपमा बदल्नलाई पनि एउटा दुईवटा अनुदान लिने प्रोसेसमा गएर मैले पनि एउटा दुईवटा अनुदान सानोतिनो ल्याएको छु।
त्यो अनुदान पाइसकेपछि चाहिँ कतिको सहज हुँदो रहेछ, सहयोग चाहिँ कस्तो हुँदो रहेछ?
सहयोग भन्दाखेरि अनुदान पाइसकेपछि ज्ञान केन्द्रबाट यो कृषि हाकिमहरू यसो निरीक्षण गर्न आउनुहुन्छ होइन। अनि यसो हेर्दाखेरि यसमा के भइरह्यो, रोग रिग लाग्यो भने यो तपाईँको यो रोग लाग्यो, यसलाई यसरी उपचार गर्नुपर्छ, उहाँहरू पनि सिकाउनुहुन्छ। र अनि उहाँहरूले के शिक्षा दिनुहुन्छ भने तपाईँको यति मात्र फर्मले पुग्दैन, जग्गा वृद्धि गर्नुपऱ्यो, अलि बृहत रूपमा गर्नुपऱ्यो भनेर उहाँहरूले पनि सल्लाह निर्देशन दिनुहुन्छ।
तपाईँको चाहिँ के छ, यसलाई अलिकति बढाएर व्यावसायिक रूपमा लगेर जाने सोचमा हुनुहुन्छ कि के छ?
अब त्यत्रो त्यो सोच चाहिँ छैन, भएकोमै गरेर पनि मलाई खुसी भइरहेछ होइन। अब बृहत रूपमा गर्नलाई चाहिँ श्रम मान्छेहरू राख्नु पऱ्यो, कामदारहरू राख्नु पऱ्यो। अब लोकल कामदारहरू पाउँदैन, कामदार भनेको बाहिरबाट आएका व्यक्तिहरूलाई नै रोजी रोजी चाहिँ मेरो फर्ममा यति दिन्छु उति दिन्छु भनेर काम लगाउनुपर्छ। अब फेरि त्यो काम लगाउँदाखेरि आफू त्यो वर्गमा नपरेको हुनाले, आफै काम गर्ने वर्गमा परेको हुनाले काममा पनि अरूलाई त्यति दुःख दिने चाहिँ मेरो चाहना छैन। त्यसले गर्दा यसैमा सन्तोष भएर यसलाई नै अलिकति आधुनिकरण गर्ने, यो आधुनिकरण गरिसकेपछि यो उत्पादनबाट नै पुग्छ भन्ने मलाई लाग्छ कि।
यो तपाईँको साथीहरूसँगैको साथीहरूले तपाईँले यसरी कृषि गरिराखेको देख्दाखेरि चाहिँ के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
साथीभाइ त अब भन्नु त भनिहाल्छ साथीभाइले होइन, कोही कोही साथीहरू अब कहाँ कहाँ पुगिसक्यो, अहिलेको जमानामा कृषि गरेर के लाग्छ के ऊ हुन्छ भन्ने कुरा आउँछ। अनि अब कोही साथीहरू डाक्टर छन्, कोही इन्जिनियर छन् होइन लेभलमा। अब म कस्तो खालको भने अघि जस्तै म घरबाट आउँदाखेरि मोटरसाइकलमा यसरी नै खुर्र आयो, यहाँ फर्ममा पुगेपछि फेरि यहाँको एप्रोन लगायो, काम गर्यो, जाँदाखेरि पनि हात धोयो सब धोयो। अनि जाँदाखेरि मलाई कृषिमा काम गरेर आएको भने कसैले भन्नै भन्दैन। त्यसले गर्दा साथीहरूलाई पनि त्यो ठिक ठाउँमा राख्ने मेरो पनि त्यो क्षमता छ। कृषिमा काम देख्ने मान्छेले यसले यसरी काम गर्छ भने थाहा छ, नदेख्ने मान्छेले यसले काम गर्ने कृषि फर्ममा त चलायो, यसले देखाउनु दाँतमा देखायो भने त्यसो पनि गुनासो आउँछ, नआयो होइन कि। त्यसले गर्दाखेरि म फेरि एउटा चाहिँ राजनीतिक व्यक्ति भएको कारणले गर्दाखेरि यसलाई मात्र प्राथमिकता नदिकन यहाँ काम गर्दा गर्दै कहीँ कहीँ जानुपर्छ।
त्यसले गर्दाखेरि अब वल्लो पल्लो चाहिँ फर्म चलाइरह्यो, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म जोतिरहन्छ कि हामीले पनि देखिरहेको छौँ होइन। उहाँहरू बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ, तर म चाहिँ त्यसरी खट्दैन, समय अनुकूल मिलाएर चाहिँ खटिरहेको छु। र आफ्नै जसले जे भने पनि गरी खाने हो होइन, त्यसमा मलाई चिन्ता छैन।
समय चाहिँ कति दिनुहुन्छ तपाईँ आफैले चाहिँ?
समय चाहिँ अब यो चुनाव सक्न साथै अब के रिजल्ट नआउन्जेलसम्म मैले समय दिन सकेन। त्यसपछि मैले यहाँ समय दिनुभएको बढीमा 5-6 घन्टा त म दिइरहन्छु। बिहान पनि यसो मर्निङ वाक गएर आउँछु अनि फर्मीमा पस्छु होइन, टाकटुक गर्छु, अनि अब घाममा काम गर्न सक्दैन फेरि, अनि बेलुका चाहिँ 2-3 बजेपछि अनि भरे चाहिँ 7 बजीसम्म त्यसरी खटिरहेको छु।
यो कति लगानीबाट सुरुवात गर्नुभएको थियो 64 सालमा र अहिले कति लगानी जति पुग्यो?
लगानीको हिसाबले पहिलो एकचोटि त्यो सुरु गर्दाखेरि बाँस किन्नु पऱ्यो, त्यसमा त्यो बेला चाहिँ 1-1.5 लाख खर्च भयो। त्यो 1-1.5 लाखदेखि सुरु गरे हो। अनि त्यो 1-1.5 लाखले सुरु गर्दाखेरि लगानी भनेको पहिलोचोटि चाहिँ मतलब चाहिँ तपाईँको बाँस, कामदारहरू अनि टनेल बनाउने त्यो मात्र लगानी हो। त्यसपछि कृषिमा लगानी गर्नु पर्दैन, त्यति लगानी चाहिँदैन।
त्यसपछि त्यही लगानीबाटै रन गर्ने।
त्यही लगानीबाट सुरु भएको
सरसर्ती हेर्दाखेरि तपाईँको यति 5 रोपनी क्षेत्रफलमा गर्ने भने चाहिँ खर्च म्यानेज गर्न सकिँदो रहेछ।
सकिन्छ।
त्यसको लागि चाहिँ वार्षिक खर्च कति जति अथवा आम्दानी कति जति हुँदो रहेछ यति 5 रोपनीमा गर्दाखेरि?
वार्षिक आम्दानी भन्दाखेरि अब राम्रो भयो भने वार्षिक आम्दानी पनि 5-6 लाख पुग्छ है, 10 लाखसम्म नै पुग्छ। हामीले अब समयअनुसार चाहिँ यसैमा निर्भर नभएको कारणले गर्दाखेरि त्यति हामीले एकुरेट हिसाब पनि राख्दैनौँ होइन। त्यसले गर्दा हामीले हाम्रो अन्दाजीमा चाहिँ वार्षिक चाहिँ 3-4 लाख त आम्दानी हुन्छ।
कसरी म पनि कृषि गर्छु भन्यो भने चाहिँ उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूले कृषि गर्ने भने कृषिमा पनि अहिले वातावरणले गर्दाखेरि मान्छेले कृषि गर्नु हुँदैन, क्यान्सर हुन्छ यहीँ त्यहीँ भन्ने कुरा हुन्छ, त्यो आफैले जान्नुपर्छ। त्यो किन विषादी युज गर्यो भने त्यो आफैले लाग्छ होइन। विषादी भने यसमा यो यस्तो भयो भने यसमा के औषध राख्नुपर्छ भन्ने त्यो बुझेर राख्नुपर्छ, विषादी राख्ने हो। त्यसलाई विषादी युज गरेन भने त कुनै पनि हामीलाई हानि नोक्सान हुँदैन। बिख हुँदा हुँदै चाहिँ हामीले बिख युज गर्दाखेरि त्यो खराब त आफूलाई पनि पर्छ भन्ने थाहा हुनु पऱ्यो। त्यसले गर्दा बिखाडी होइन अर्ग्यानिक गऱ्यो भने चाहिँ बिखाडी केही युज गर्नु परेन। त्यसले गर्दा कृषिमा चाहिँ काम गऱ्यो भने स्वास्थ्य पनि राम्रो हुने, आफ्नो स्वास्थ्य। अनि खानपिनमा पनि आफ्नो जग्गामा उत्पादन भएको ताजा ताजा खान पायो भने, बजारमा गयो भने कति दिन बासी रहन्छ त्यो थाहा हुँदैन। हामीले त ताजा ताजा, मैले तपाईँलाई आत्मनिर्भर सन्तोष भने के गर्ने भने अहिलेसम्म चाहिँ यहाँ उत्पादन भएको तरकारी खानलाई एकदम आनन्द छ। भरे चाहिँ तरकारी छैन, गोलभेड छैन, यो छैन भन्नु पर्दैन। यहाँ जे छ टिपेर घर लग्यो, त्यो तातो तातो मजाले खायो। त्यसले गर्दा आत्मसन्तोष हुनुको मुख्य कारण भने स्वस्थ हुने हो। अब म अहिलेसम्म मेरो केही रोग छैन, म स्वस्थै छु होइन। त्यसले गर्दा त्यो हुनुको कारण के भने मैले आफ्नै जग्गाको उत्पादन गरेर तरकारी खाइरहेको हुनाले म स्वस्थ छु भन्ने मलाई आत्मविश्वास भयो।
अब अन्तिममा मैले नसोधेको हजुरले भन्नै पर्छ जस्तो लागेको केही छुटेको छ भनेदेखि भन्न सक्नुहुन्छ?
अब केही छुट्टा अब यसरी गर्ने हो भने मैले अब राज्य सम्बन्धी थोरै राख्छु। राज्यको नीतिअनुसार चाहिँ जसले जे भने पनि हामीले पढिरहेको नेपाल कृषि प्रधान देश हो, नाम मात्र भयो। कृषि प्रधान देशमा कृषकहरूलाई कसरी चाहिँ कृषिमा आबद्ध गर्ने भन्ने नीति योजना आएको छैन। त्यसले गर्दाखेरि कृषिमा चाहिँ जति बजेट विनियोजन हुन्छ नि त्यो वास्तविक किसानले पाउँदैन। त्यो कृषिमा विनियोजित बजेट चाहिँ वास्तविक किसानले पायो भने किसानहरू चाहिँ एकदम खुसी भएर आफ्नै जग्गामा काम गर्छ र कृषिलाई पनि विकास गर्छ र ऊ आत्मनिर्भर पनि हुन्छ। जसले गर्दाखेरि आफ्नो आत्मनिर्भर हुनु भनेको ठुलो कुरो। हामी त अहिलेसम्म परनिर्भर भइरहेको छौँ नि, परबाट आएको हुनाले परनिर्भर हुनुभन्दा आत्मनिर्भर हुनु धेरै राम्रो। अब सरकारको नीतिअनुसार यसपालि पनि अब कृषिमा चाहिँ अब सरकारले नीति योजना ल्याएको छ के कृषिमा चाहिँ बाँझो जग्गा नहाल्ने, त्यसलाई जसरीबाट उत्पादनमा रूपान्तर गर्ने भन्ने त्यो छ। त्यसको लागि चाहिँ वास्तविक किसानलाई चाहिँ सरकारले अनुदान दिएर, सरकारले चाहिँ आधुनिकरणको हिसाबमा शिक्षा दीक्षा कृषिको ज्ञान दिएर आबद्ध गरायो भने हामी कृषि प्रधान देश मात्र होइन कि देखाए कृषि प्रधान नाउँ मात्र होइन कि नेपालमा कृषि प्रधान देश हो, किसानहरू यसरी आबद्ध भएर आत्मनिर्भर भएर देशको राष्ट्रको चाहिँ आम्दानी बढाएको छ भन्ने पनि देखाउनु पाए राम्रो। त्यो यो चाहिँ होस् भन्ने म चाहन्छु होइन। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ कृषिमा आबद्ध भएर आत्मनिर्भर भयो भने परनिर्भर हुनु परेन, आत्मनिर्भर भयो भने आफैले फाइदा हुने भनेर म यो भन्न चाहन्छु।